दर्शकवृन्द, म तपाईहरुलाई एउटा कुरा देखाउँदैछु अहिले। यहाँ चाहिँ म अहिले ठ्याक्कै यो सिरा जिल्लाको कर्जना नगरपालिकाको यहाँ चाहिँ सायद वडा नम्बर 1 या 2 हुनुपर्छ। यो चाहिँ बन्दीपुरभन्दा अलिकति भित्र उत्तर वाहिनी नदी भन्छ यहाँ हैन। यो उत्तर वाहिनी नदीको चाहिँ यो अहिले पुल, पक्की पुलमा म बसेर चाहिँ यहाँलाई जानकारी दिँदैछु। अहिले यो पुल बन्नुभन्दा अगाडि चाहिँ यो झोलुङ्गे पुल, यसरी मानिसहरू झोलुङ्गे पुलबाट चाहिँ यसरी जान्थे, आवतजात गर्थे हैन। अब अहिले पनि मोटरसाइकल एउटा चाहिँ आइरहेछ, सायद मलाई लाग्छ यो बाटो जाने पनि त्यहीँ हो, पुग्ने त्यहीँ हो। र यो पक्का पुल जुन छ, यो पक्की पुल भएर जाने पनि एकै ठाउँमा गइन्छ। यो पुलले पनि त्यही बाटो त्यही नजिकको गाउँलाई जोड्ने गर्छ भने झोलुङ्गे पुलले पनि त्यही गाउँलाई जोड्ने गर्छ। अब विशेष गरी मैले चाहिँ के भन्न खोजेको भने जहाँ पनि यहाँ चाहिँ यो बन्दीपुरको मात्रै होइन, यो चाहिँ सबै ठाउँमा प्राय ग्रामीण ठाउँमा सुरुमा चाहिँ झोलुङ्गे पुल हालिन्छ, त्यसपछि पछि पक्की पुल बन्छ। अब बनिसकेपछि चाहिँ त्यो झोलुङ्गे पुल प्रयोगविहीन हुन्छ, प्रयोग हुँदैन। पक्की पुलकै के अरे पक्की पुल भएरै मान्छेहरू आवतजात गर्छन् र त्यसलाई चाहिँ पुनः प्रयोग गर्न सकिन्छ, किनभने त्यहाँ सबै सिस्टमहरू नटबल्टु हुन्छ, तर प्राय पुनः प्रयोग गरिएको पाइँदैन। यो पक्की पुलको यहाँ सूचना बोर्ड छ होला भनेर यसरी हेर्न आएको, तर यहाँ रहेनछ होइन। यहाँ चाहिँ खसेको छ यो बोर्ड, यसरी झरेछ होइन। यो चाहिँ कमला नदीमा बनेको पक्की पुल, यसको चाहिँ लम्बाइ 400 मिटर र स्पान सङ्ख्या 8वटा रहेछ होइन। यो लामो छ यो पक्की पुल। म यो झोलुङ्गे पुलमा जाँदैछु, हिँड्दैछु होइन। यो चाहिँ झोलुङ्गे पुल हो। यो चाहिँ सस्पेन्सन पुल, यो झोलुङ्गे पुल होइन। नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभागबाट चाहिँ बनेको छ होइन। यो चाहिँ 2074 कार्तिक 12 गते आइतबारको दिन बनेको रहेछ होइन। उद्घाटन भएको रहेछ यसको चाहिँ 2074 साल कार्तिक 12 गते आइतबार उद्घाटन भएको रहेछ होइन। अब यो चाहिँ विशेष गरी यो चाहिँ लामो, यो मलाई लाग्छ यहाँ 3 फिट जतिको होला यो, यसको चाहिँ चौडाइ होइन। अब यो झोलुङ्गे पुल एकदम ठिकठाक छ, राम्रो छ, एकदमै राम्रो छ। र सँगै नजिकै चाहिँ अर्को पनि यहाँ पक्की पुल छ है, यहाँलाई देखाइरहेको छु। सस्पेन्सन पुल र त्यो पक्की पुल, त्यो पक्की पुलको डिस्टान्स भनेको तपाईँको 100 मिटर पनि छैन यहाँ होइन, मोटामोटी 100 मिटर जति होला होइन, त्यतिको डिस्टान्समा यो बनेको छ। यो चाहिँ कमला नदीमा बनेको पुल र अहिले यो 74 सालमा चाहिँ उद्घाटन भयो र अहिले चाहिँ यो प्रयोगविहीन छ, त्यत्तिकै बसिरहेछ। पक्कै पनि यहाँ भएका नटबल्टु, यो सबै नटबल्टु सिस्टमबाट बनेको छ है होइन। यो नट मजाले खोल्न मिल्छ, माथि पनि सबै नटबल्टु छ होइन। अब यस्तो नटबल्टु सिस्टमबाट चाहिँ भएको चाहिँ यो चाहिँ पुल मजाले खोलेर यसलाई चाहिँ अन्यत्रतिर सार्न सकिन्छ, यसलाई चाहिँ मजाले अन्ततिर सार्न सकिन्छ होइन। यो कति राम्रो छ हेर्दाखेरि, चट्ट राम्रो होइन, एकदम चाहिँ भ्यू यहाँ सेल्फी खिच्नको लागि एकदम यो राम्रो होइन, यत्रो करोडौँ करोडौँ लगानी, तर यो चाहिँ यातायातको लागि, यो अर्को गाउँ जोड्नको लागि अहिले चाहिँ प्रयोगमा छैन, यसलाई चाहिँ अन्त सार्न सकिन्छ होइन। र यस्ता धेरैहरू चाहिँ संरचनाहरू यसरी चाहिँ त्यत्तिकै प्रयोगविहीन अवस्थामा छ, खिया चाहिँ खिया बन्ने अवस्थामा छ होइन पक्कै। र यसलाई चाहिँ कम्तीमा यसलाई अर्को ठाउँमा जहाँ चाहिँ आवश्यक छ होइन, जहाँ चाहिँ मानिसहरू अहिले पनि तुइनमा चाहिँ एकदम कष्टकर यात्रा गरेर, तुइनमा चाहिँ कष्टकर यात्रा गरेर गइरहेछन्, त्यस्तो ठाउँमा चाहिँ बन्दीपुरको मात्रै होइन, यो चाहिँ सबै ठाउँमा प्राय ग्रामीण ठाउँमा सुरुमा चाहिँ झोलुङ्गे पुल हालिन्छ, त्यसपछि पछि पक्की पुल बन्छ। अब बनिसकेपछि चाहिँ त्यो झोलुङ्गे पुल प्रयोगविहीन हुन्छ, प्रयोग हुँदैन। पक्की पुलकै के अरे पक्की पुल भएरै मान्छेहरू आवतजात गर्छन् र त्यसलाई चाहिँ पुनः प्रयोग गर्न सकिन्छ, किनभने त्यहाँ सबै सिस्टमहरू नटबल्टु हुन्छ, तर प्राय पुनः प्रयोग गरिएको पाइँदैन। र एकदम धेरै जुन लाखौँ करोडौँ चाहिँ खर्च गरेर जुन झोलुङ्गे पुल बनाएको हुन्छ र त्यो संरचना चाहिँ त्यत्तिकै खेर गएर त्यत्तिकै सडेर जान्छ, कसैले पनि त्यो कुरामा ध्यान दिएको छैन। अब पक्कै पनि अहिले यहाँ जेएनजीको नयाँ सरकार बनेको छ होइन, यो सरकारले चाहिँ यस्ता कुरालाई पनि ध्यान दिन्छ होला भनेर मैले सानो यो चाहिँ भिडियो बनाएको हो। र।